Japanese style pork rice bowl यानि कि बुटादोन एकदम सजिलोसँग घरमा नै बनाउन सकिन्छ। सजिलोसँग भन्नुपर्दा चाहिँ बोटकोमा भात राखिएको अनि त्यो माथि चाहिँ बङ्गुरको मासु। मैले चाहिँ बङ्गुरको स्लाइसवाला मासु लिएको छु अनि त्यो अलिकति लामो हुन्छ, त्यही भएर ठ्याक्क बिचमा काटेँ त्यसलाई। सस बनाउनको लागि चाहिने सामान अनि त्यसको मेजरमेन्टहरू मैले सबै स्क्रिनमा राखिदिएको छु। 1.5 कप पानी, सोया सस, मिरिन, चिनी अनि साके हालेर चाहिँ राम्रोसँग मिक्स गरिदिने। अब चाहिँ फ्राई प्यानमा चाहिँ तेल हाल्ने, त्यसपछि बङ्गुरको मासु हालेर धेरै भुट्नु चाहिँ पर्दैन, खुबै भुटे 2 मिनेट। त्यसपछि अगाडि काटेको प्याज र गार्लिक चाहिँ हालेर फेरि पनि एकछिन भुटिदिने। यो स्लाइसवाला मासु हो नि त, धेरै भुट्नु पर्दैन, एकछिनमै पाक्छ क्या। अनि लास्टमा चाहिँ अगाडि बनाएर राखेको ससलाई चाहिँ हालिदिने अनि अब चाहिँ ठुलो आगो गरेर मजाले त्यसलाई उम्लिन छोडिदिने, बेला बेलामा चलाइराख्ने। अब यसको जति पानी सुक्दै गयो त्यति अलिकति बाक्लो हुँदै आउँछ सस चाहिँ। भिडियोमा देखाए जतिको सुकेपछि चाहिँ तपाईँको बुतादोन चाहिँ रेडी भयो घरमा नै। यसरी घरै बनाउनु भयो भने जापानको फास्ट फुड एकदम फेमस सुकियाको ग्युदोन बुतादोन घरमा नै सजिलोसँग रेडी भयो। यो भिडियोको लागि यति नै, फलो गर्न नबिर्सिनुहोला। यति भन्दै ओके बाई।